मार्केटमा चाहिँ यदि हजुरहरू सेयर मार्केटमा म पनि कुनै सेयर लिन्छु जस्तो लाग्छ, किन्न मन लाग्छ, तर टेक्निकल एनालाइसिस पनि आउँदैन, फन्डामेन्टल एनालाइसिस पनि आउँदैन हैन। अब के गर्ने त, सेयर किन्न मन लाग्छ, कुनै पनि आउँदैन भने चाहिँ हजुरहरूलाई चाहिँ एउटा आइडिया छ है त। आइडिया चाहिँ के हो भन्दाखेरि हाम्रो अहिले डाटा एनालाइसिस, फन्डामेन्टल एनालाइसिस गर्नको लागि त विभिन्न कम्पनीहरूले सब्सक्रिप्सनहरू खोलिरहेको छ नि त, जस्तै मेरो लगानी, मेरो सेयर संसार, यस्तै यस्तै गरेर। नेप्सेमा चाहिँ अहिले मतलब हामीलाई चाहिँ अहिले एउटा फ्री प्रोभाइड गरिरहेछ नेप्से.अल्फा भन्नेले है। नेप्से अल्फा हजुरले नेप्से हान्नुभयो भने आइहाल्छ है। गुगलमा गएर nepsealpha.com हान्नुभयो भने आइहाल्छ। योबाट चाहिँ हजुरले चार्ट एनालाइसिस गर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ चार्ट एनालाइसिस गर्न सक्नुहुन्छ भने अब हामीलाई चार्ट एनालाइसिस गर्न आउँदैन, फन्डामेन्टल पनि एनालाइसिस गर्न आउँदैन भने यहाँ चाहिँ एउटा बेस्ट आइडिया छ, त्यो चाहिँ म हजुरहरूलाई सिकाउँछु। यसमा गएर नेप्से अल्फा हान्नु होला, नेप्से अल्फा, र त्यहाँ गएर कहीँ नजानु, सिधा नेप्से अल्फाको वेबसाइटमा जानु। त्यसपछि के गर्नु त, यो पेज खोल्ने बित्तिकै यसमा चाहिँ सेयरका मात्रै कुरा आएको हुन्छ है, सेयर सम्बन्धी के छ कसो छ होइन। यसमा हर कुरा हुन्छ, कुन इन्सुरेन्सले कति पर्सेन्ट लाभांश, डिभिडेन्ड मतलब डिभिडेन्ड बोनस दिँदैछ होइन, यस्ता कुराहरू आइरहेको हुन्छ। र ओभरअल नेप्से र सेक्टर वाइज चाहिँ के छ त आजको कन्डिसन भनेर यसले देखाएको हुन्छ। नेप्से चाहिँ 77-88मा यतिमा रोकिएको रहेछ। अनि एमएसिडीले के देखाउँछ, आरएसआईले के देखाउँछ भन्ने कुराहरू यसले पिबी यसले सबै देखाउँछ। सेक्टर वाइज पनि banking, trading, hotel and tourism, development bank, hydro, finance, non life insurance सबै यहाँ देखाउँछ है त। र यहाँ हरेक ब्याङ्क जस्तै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको चाहिँ के छ भने इयर टु इयर चाहिँ कति ग्रोथ भएको रहेछ त भनेर देखाउँछ होइन। जस्तै कमर्सियल ब्याङ्कमा हामीले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने क्वार्टर क्युओक्यू ग्रोथ भनेको चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ र वाइओआई भनेको चाहिँ इयर टु इयर ग्रोथ है। क्वार्टर टु क्वार्टरमा चाहिँ 0.97% चाहिँ ग्रोथ भएको रहेछ भने इयरली चाहिँ ठ्याक्कै जेरो हटेर 797.22% चाहिँ भएको रहेछ है एग्रिकल्चर डेभलपमेन्ट। यसरी नै हामी सबै हेर्न सकिन्छ, यसको बुक भ्यालु कति छ होइन, मार्जिनदेखि लिएर नेट प्रफिट यसले के छ, इपिएस के छ, आरओई के छ, पिई के छ, पिबी के छ, यसको सबै हेर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि सेम त्यही छ, सबै हेर्न सकिन्छ कुन चाहिँ राम्रो छ हजुरलाई यहाँबाट पनि थाहा हुन्छ। फन्डामेन्टल केही पनि हेर्न जान्नु भने यहाँ हेर्ने, अब कुन चाहिँले रिटर्न राम्रो दिइरहेको छ होइन, इयर टु इयर के गरेको छ यसले। अब यो सिओआरएल भनेको के, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यसले चाहिँ इयर टु यसो क्वार्टर टु क्वार्टर पनि माइनस छ र इयर टु इयर पनि के छ त माइनस छ भनेपछि हामी यसरी हेर्नु पऱ्यो। फाइनेन्सको त्यसरी नै हेर्नु पऱ्यो, हाइड्रोको त्यसरी नै हेर्नु पऱ्यो, इन्भेस्टमेन्टहरूको, life insurance, manufacturing and processing सबैको यसरी नै हेर्नु पऱ्यो है त। अझै तल जानुभयो भने इन्भेस्टिङ क्यालेन्डर भन्ने छ। यहाँ चाहिँ के छ, आइपिओहरूको बारेमा, आइपिओ कहिले आउँछ, डिभिडेन्ड राइट सेयर, एफपिओ। मैले आइपिओ राइट सेयर एफपिओको बारेमा त पहिल्यै भिडियो बनाइसकेको छु होइन, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ के हो त्यो भनेको भनेर। आइपिओ चाहिँ अब कहिले आउँछ, ओपनिङ डेट कहिले, क्लोजिङ डेट कहिले भनेर यस्तो आइरहेको हुन्छ। र यो स्ट्याटसमा चाहिँ अब अहिले चलिरहेछ भने ओपन देखाउँछ, नत्र अहिले नचलेकोलाई चाहिँ क्लोज देखाउँछ। अहिले कुनै पनि आएको छैन, त्यही भएर के गर्यो त सबै क्लोज देखायो। डिभिडेन्डमा जाउँ है त हामी। अब डिभिडेन्डमा चाहिँ यहाँ के छ, एनएलआइसीले के गरेर छ त 21.05% दिनलाई के गरेछ यसले निश्चित गरेछ। अहिले 79.80को यसको बुक क्लोज डेट देखाएको छैन। किन त यसको यो सबभन्दा मेन डिभिडेन्डमा यदि हजुरले डिभिडेन्डको लागि सेयर किन्दै हुनुहुन्छ भने सबैभन्दा याद गर्नुपर्ने कुरा कहिलेसम्म आफ्नो खातामा डिभिडेन्ड आउँछ त, मैले कहिलेसम्म राखेको सेयरले डिभिडेन्ड आउँछ अथवा मैले डिभिडेन्डको लागि कहिलेसम्म किन्दा हुन्छ भनेर थाहा नभएको मान्छेले सिधै यहाँ आएर हेर्नुभयो भने के हुन्छ त, जस्तै यो एनएलआइसीको अब यहाँ यदि जस्तै यो अब हामी आइएलआईको हेरौँ, आइएलआईको 2024-05-27 भयो नि closing date, book close date. यो डेटभित्र यदि तपाईँले सेयर किन्नु भएको छ र किनेको सेयरलाई पनि जुनसुकै बेला किनेको पनि 27सम्म चाहिँ तपाईँको खातामा छ भने तपाईँको खातामा चाहिँ बोनस आउँछ, डिभिडेन्ड आउँछ है। यदि तपाईँले 28सम्म राख्नुभयो र 27सम्म राख्नुभयो र 2024 5/28मा पनि बेचिदिनु भए पनि तपाईँको खातामा चाहिँ डिभिडेन्ड दिन्छ है। भनेको यो बुक क्लोजिङ डेटलाई चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। हामीले किनेको सेयर कहिलेसम्म राख्नुपर्ने रहेछ भनेर याद गर्नुपर्ने चाहिँ हुन्छ है। यो चाहिँ यदि तपाईँले यहाँ भनेको डेटसम्म राख्नुभयो भने र त्यसको भोलिपल्ट नै बेच्नुभयो भने पनि तपाईँलाई चाहिँ सेयर आउँछ। जस्तै अब राइट सेयर कसले दिँदैछ त? एनएबिबिसीले दिँदै रहेछ राइट सेयर होइन। यसले ओपनिङ डेट खुलाइन छैन, क्लोजिङ डेट खुलाइन छैन, केही छैन। जस्ट 1:1को अनुपातमा भनेको तपाईँसँग 100 किता छ भने तपाईँले 100 किता नै एप्लाई गर्न पाउनुभयो। एफपिओ पनि के छ त? सेम प्रोसेसिङ त्यही नै हो। क्लोजिङ डेट कहिले छ, हामीले ओपनिङ डेट कहिले हो र क्लोजिङ डेट कहिले छ, त्यो डेटसम्ममा भर्यो भने भइहाल्छ। र यो क्वेसन भनेको चाहिँ तपाईँको यो चाहिँ प्राय अर्डिनरी र प्रमोटरी सेयरहरू यो चाहिँ तपाईँले मेरो सेयरबाट किन्न सक्नुहुन्न है। यसको लागि चाहिँ के गर्नुपर्छ त? यिनीहरूको अफिसहरूमै गएर किन्नुपर्ने हुन्छ है। म्युचुअल फन्ड है, म्युचुअल फन्ड पनि सेम यिनीहरू त्यही नै हो। डेट हेर्नुभयो भने भइहाल्छ। त बन्ड्स र डिभिडेन्डहरू के अरे बन्ड्स र डेप्टहरू हजुरहरूले यदि लङ टर्मको लागि इन्भेस्ट गर्नु छ भने चाहिँ एजिएम चाहिँ एकदमै इम्पोर्टेन्ट नै हुन्छ है। किन भन्दा यो चाहिँ हरेक कम्पनीले वर्षको एक फेर चाहिँ एजिएम एनुअल जनरल मिटिङको रिपोर्ट चाहिँ एनुअल जनरल मिटिङ गरेको हुन्छ र त्यसको रिपोर्ट चाहिँ पब्लिस गरेको हुन्छ है। र त्यहाँबाट नै थाहा हुन्छ कि हामीले हाम्रो योपालि सेयर होल्डरहरूलाई कति पर्सेन्ट बोनस दिने, कति पर्सेन्ट डिभिडेन्ड दिने, क्यास दिने, डिभिडेन्ड दिने भन्ने कुरा चाहिँ त्यहाँ नै डिटरमाइन गरेको हुन्छ है। केही हेर्न आउँदैन भने पनि यो जाने। ल अर्को के गर्नु त पऱ्यो? अब केही पनि हेर्न आउँदैन, यति पनि हेर्न आउँदैन भने सिधा जाने फन्डामेन्टल सिग्नलमा जाने। सिधा फन्डामेन्टल सिग्नलमा गएर अब तपाईँ कुन सेक्टरको हेर्दै हुनुहुन्छ हो, कुन सेक्टरको हेर्दै हुनुहुन्छ? ल कमर्सियल ब्याङ्कको हेर्दै हुनुहुन्छ। आजको दिनमा कमर्सियल ब्याङ्कको हेर्दै हुनुहुन्छ भने चाहिँ टक्क यसलाई के गर्नु त? अब एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क किन्न लाग्नु भएको छ भने आजको दिनमा चाहिँ मिडियम छ है। मिडियम छ भने यसको डेली गेन कति छ? 0.8 छ र पी कति छ, आरओई कति छ, आरओई कति छ, त्यहाँबाट गएर अन्डर भ्यालु छ कि ओभर भ्यालु छ। हजुरले केही पनि हेर्न जान्नु भएन भने यो मात्रै हेरे पनि हुन्छ है। आजको दिनमा agriculture development bank P via sector wise under valued छ कि ओभर भ्यालुड छ कि अन्डर भ्यालुड, यो मात्रै हेर्नुभयो भने पनि हजुरलाई केही न केही सपोर्ट चाहिँ हुन्छ। र अर्को भनेको मिडियम भयो भने अर्को हामी एक हेर्छौँ स्ट्रङ, जस्तै जिबी ग्लोबल आइएमई ब्याङ्क चाहिँ अहिले चाहिँ स्ट्रङ रहेछ भने पछाडि यसको के छ त? पी पनि 10.5 छ, डेली गेन भनेको चाहिँ तपाईँको माइनस रहेछ होइन, र पनि यसको के छ? अन्डर भ्यालु छ भनेपछि यो के छ त? अन्डर, आजको रेटमा अन्डर भ्यालु छ भनेपछि त अभियसली नै घाटा लाग्दैन नि हामीलाई होइन र। हो यो कुरा चाहिँ हजुरहरूले के गर्नु पऱ्यो, हेर्नु पऱ्यो। डिभिडेन्ड भनेको चाहिँ यसले चाहिँ कति दिने छ अथवा कति दिइसक्यो भन्ने चाहिँ पछाडि हेर्न सकिन्छ। यसरी नै हामी सेक्टर वाइज हेर्न सकिन्छ। जस्तै हामीले कमर्सियलको हेऱ्यौँ, अब डेभलपमेन्टको हेरौँ न होइन। डेभलपमेन्ट ब्याङ्कको पनि यसरी नै के छ त अहिले स्ट्रङमा भएको ग्लोबल जिबिबिएल गरिमा विकास ब्याङ्क र एमएनबिबिएल भनेको कुन हो, कुन रहेछ हेरौँ है त। एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क रहेछ। यो दुइटा चाहिँ स्ट्रङमा रहेछ अहिले। अब यसको मार्केट क्यापिटलाइजेसन कति छ होइन, पेड अप क्यापिटल त यहीँ थाहा हाल्छ, 5200 हाई र लो कति छ होइन, इपिएस टर्महरू, इपिएस रिपोर्ट सबै यहीँ छ। यहाँ गएर हजुरहरूले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। यसरी नै सेक्टर वाइज छान्नुभयो भने यहाँबाट फाइनान्स, होटल आउँछ। र अर्को कुरा चाहिँ के हो भने ल यो पनि आएन हजुरहरूलाई भनेपछि हजुरहरू कहाँ जानु त? यसमा जानु, इन्भेस्टमेन्ट क्यालेन्डरमा जानुभयो भने डिभिडेन्ड हजुरहरूलाई अब हजुरहरू त इन्भेस्टर हो, हजुरहरूलाई फन्डामेन्टल एनालाइसिस पनि आउँदैन, क्यान्डलस्टिक एनालाइसिस पनि आउँदैन, टेक्निकल पनि आउँदैन, क्यान्डल हेर्न पनि आएन, टेक्निकलमा आएपछि क्यान्डल हेर्ने कुरै आएन, फन्डामेन्टल एनालाइसिस पनि आएन, टेक्निकल एनालाइसिस पनि आएन भनेपछि के गर्ने त? अब कुन चाहिँ कम्पनीले कुन इयरमा कति डिभिडेन्ड देखा त भनेर हेर्ने ल है। भनेपछि 2000 के छ त अहिले 80-81मा छ त कुनैको बेलै भएन होइन, छैन नि त कुनै नि। भने पछाडि अब 69 80मा जाने हामी, अल सेक्टर नहानौँ न, कुनै एउटा स्पेसिफिक हानौँ हामी। जस्तै कमर्सियल ब्याङ्कमा गयौँ हामी, कमर्सियल ब्याङ्कमा चाहिँ सबभन्दा धेरै दिने कुन रहेछ? नेभिल ब्याङ्क रहेछ। नेभिल ब्याङ्कले चाहिँ कति दिएर छ भने टोटल 11 दिएर छ। कुनमा बसेको छ यहाँ?
गत वर्ष चाहिँ एनआइसी एसिया रहेछ 29 दिने र एनआइसी एसियाको चाहिँ यहाँ गएर हेर्नु पऱ्यो है हजुरहरूले मेन कुरा। एसेन्डिङ डिसेन्डिङ भयो भने आइहाल्छ हजुरहरूको, कुन चाहिँले अब टपबाट आइहाल्छ होइन, कुन चाहिँले धेरै दियो कुन चाहिँले थोरै दियो भनेर सर्च गर्यो अनि यसलाई एसेन्डिङ डिसेन्डिङ मिलायो। एनआइसी एसियालाई चाहिँ बोनस कति दिएको छ 29 र क्यासमा 1.5 गरेर टोटल 30.5% चाहिँ दिएको रहेछ 23/10/03मा है। यहाँ भनेपछि यसले एभरेज थ्री गएको 3 वर्षको एभरेज एनुअल रिटर्न चाहिँ कति दिएको रहेछ भने 10.17 है, 10.17 चाहिँ यसले रिटर्न दिएको रहेछ। भनेपछि यो एभरेस्ट ब्याङ्कले कति दिएको रहेछ 17.18 दिएको रहेछ। अनि तल गएर नेबिलले कति दिएको रहेछ त एभरेज 3 इयरको चाहिँ एभरेज रिटर्न चाहिँ नबिलले कति दिएको रहेछ त नबिलले 26.33 दिएको रहेछ। भने पछाडि हजुरले इन्भेस्ट गर्ने हो भने हजुरले अब यसमा गर्नु पऱ्यो क्या। अनि ठिक छ, मसँग मार्केट हेर्ने टाइम पनि छैन मसँग होइन, मसँग त्यस्तो म दिनभरि मेरो चाहिँ अब 9 to 5 को जब छ, म मार्केट हेर्न पनि भ्याउँदिनँ र मलाई फन्डामेन्टल एनालाइसिस गर्न नि आउँदैन, टेक्निकल पनि केही थाहा छैन भनेपछि चाहिँ हजुरले सिधै यो nepsealpha.com को वेबसाइटमा जाने, त्यहाँ गएर के गर्न सक्नुहुन्छ, फन्डामेन्टल हेर्न जान्नुहुन्न भएन भने यसले कुन चाहिँले कति डिभिडेन्ड देखाएको त भनेपछि हामीले त सुरुबाट हेर्ने हो नि त। भने पछाडि के गर्नु पऱ्यो हजुरले चाहिँ अब गत वर्षको दुईवटा या तिनवटालाई हेर्नु पऱ्यो क्या, सबैलाई हेर्ने होइन, गत वर्षको दुईवटा या तिनवटा सबबाट माथि दिएको कति छ, 1 नम्बर र 2 नम्बर भएकोलाई हेर्ने। 1 नम्बरमा के छ, 1 नम्बरमा अहिले एनआइसी एसिया आएको छ भने 2 नम्बरमा चाहिँ यहाँ एभरेस्ट आएको छ। जस्तै यहाँ एनआइसी एसिया र एनआइसी एसियाले के छ त 30.5 दिएको छ भने एभरेस्टले चाहिँ 20.53 दिएको छ। भने पछाडि अब हामी एक फेर 78 79मा पनि गएर हेरौँ न त होइन। 78 79मा चाहिँ सबभन्दा धेरै दिने चाहिँ के रहेछ त भने नेबिल रहेछ। नेबिलले कति दिएर रहेछ 18.5 र बोनस 18.5 र क्यासमा चाहिँ 11.5 दिएर छ। भने पछाडि यसले 3 इयर्सको एभरेज चाहिँ 34.42 दिएर छ। भनेपछि हामीले के गर्न सकिन्छ, अब आउने वर्षमा पनि यसले 30को अराउन्डमा चाहिँ दिन सक्छ है भन्ने हामीले एउटा प्रेडिक्सन राख्न सकिन्छ नि त। त्यो भएर सिधै यो 1 र 2लाई हेर्ने, जुन राम्रो लाग्छ आफूलाई, जुन यो किन्छु नि त भन्ने लागेपछि त्यसमा चाहिँ जुन राम्रो हुन्छ त्यो चुज गर्ने। अब यसरी नै हामी अब डिभिडेन्डको हिसाबले सबभन्दा राम्रो डिभिडेन्ड अब अरू अरू जस्तै कर्पोरेट डेभेन्चरहरू होइन, डेभलपमेन्ट ब्याङ्कहरू पनि भइहाल्यो। डेभलपमेन्ट ब्याङ्कमै हेरौँ न होइन, कुनले धेरै दिएर छ, 78 79 80मा हेरौँ न होइन। अब यसरी हेर्दाखेरि कुन आएको छ अगाडि अहिले 16% भने पछाडि कुन आएको थियो, यो मुक्तिनाथ विकास ब्याङ्क आएर छ। ओभरअल 3 इयर्सको ओभरअल चाहिँ 16.07 दिएको रहेछ। भने पछाडि सबभन्दा राम्रो दिने चाहिँ के छ, माइक्रो फाइनेन्सले एकदमै राम्रो दिन्छ, त्यो भएर माइक्रो फाइनेन्सको प्राइस अलवेज हाई नै हुन्छ है। माइक्रो फाइनेन्स गयो वर्ष चाहिँ माइक्रो फाइनेन्सले चाहिँ सबभन्दा धेरै कुनले दिएर छ त भन्दाखेरि टोटललाई हेरौँ हामी। टोटललाई हेर्दा युएनएलबीले दिएको रहेछ है। युएनएलबीले टोटल 20%। यसरी हेर्नुभयो भने अगाडिको दुईवटा या तिनवटा स्टकलाई छानेर जुनमा बढी दिन्छ। अब यो एनएमएफबिएसले चाहिँ 3 इयर्सको एभरेजमा 25% दिएर छ भनेपछि हजुरले चुज गर्दाखेरि चाहिँ यसरी चुज गर्नुपर्छ, मलाई कुनले रिटर्न राम्रो दिएको छ भने पछाडि यसको के छ त 3 इयर्सको एभरेजमा के छ 0 छ, यो इयरको धेरै भए पनि 3 इयर्सको चाहिँ के छ 0 छ भने पछाडि तल्लो सेकेन्डको हेर्नु पऱ्यो, थर्डको हेर्नु पऱ्यो क्या। अब भनेपछि यसले 3 इयर्समा 25 देखायो भनेपछि अब नेक्स्ट इयर पनि यसले 20 त कसो नदेला र भन्ने एउटा प्रेडिक्सन हुन्छ नि त होइन। विगतलाई हेरेर हामीले फ्युचरलाई उ गर्ने त हो नि, त्यो भएर हजुरले यसरी छान्नु पऱ्यो। जस्तै जेबिएलबीले पनि 3 इयर्सको हेर्नुहुन्छ भने यहाँ कति छ 34.47 छ भने पछाडि अब सबभन्दा राम्रो रिटर्न दिने भनेको चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है। यसको हेरौँ है त हामी के छ। यसको चाहिँ हेर्दाखेरि अब यसको सबभन्दा राम्रो रिटर्न दिने भनेको यो एनएलओ के हो, यो नेपाल ल्युब ओइल लिमिटेड नेपाल भन्ने यसले दिएर छ होइन। गत वर्ष चाहिँ 25% प्लस 5% 30 गरेर 3 इयर्सको एभरेजमा चाहिँ कति दिएको छ त 31.67 भनेपछि हामी यसले हेर्नु पऱ्यो। अब यसरी नै गरेर एचआइडिएलले दिएको छ 65 दिएको छ। 3 इयर्सको एभरेज भनेको 65 भनेको त अति राम्रो हो नि त होइन। शिवमले सिमेन्ट भर्खर आएको यसले दियो, शिवम सिमेन्ट नि भर्खर भयो क्या, सर्वोत्तमले नि अस्ति भर्खरै दियो भयो। युनिलिभरले के गरेको छ त एभरेज 3 इयर्सको 1148, 3 इयर्सको एभरेज चाहिँ 1148 भनेको ओ my God 1148.33% भनेको not a joke, यत्रो धेरै दिइरहेछ होइन। भने पछाडि हामीले यस्तोमा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो कि अब केही पनि हेर्न आउँदैन भने यस्तोमा इन्भेस्ट गर्नु पऱ्यो। अब हजुरलाई अब अरू अरू पनि आउँछ होइन, टेक्निकल एनालाइसिस गर्न आउँछ होइन, म डे टु डे अपडेट हुन पनि सक्छु भन्नुहुन्छ भने टेक्निकल एनालाइसिस गरेर अगाडि बढ्न सक्नुहुन्छ। होइन भने चाहिँ हजुरलाई यो फ्रीमा प्रोभाइड भएको nepsealpha.com चाहिँ गएर फन्डामेन्टल एनालाइसिस हेर्न पनि नजान्ने र टेक्निकल एनालाइसिस पनि हेर्न नजान्नेले चाहिँ यति डाटा हेरेर भए पनि हजुरले इन्भेस्ट गर्नुभयो भने हजुरको चाहिँ के हुन्छ, रिस्कलाई मिनिमाइज र प्रोफिटलाई म्याक्सिमाइज र हजुरको लसलाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ र एउटा राम्रो रिटर्न लिन पनि सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ आजको भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि के छ त क्लिक गर्न चाहिँ नभुल्नुहोला, ताकि हाम्रो हरेक भिडियो हजुरले दिनदिनै हेर्न पाउन् र सबैभन्दा चाँडै हजुरको स्क्रिनमा चाहिँ पुगोस्। र यदि हजुरलाई हाम्रो भिडियो मनपर्छ भने हजुरहरू जस्तै अरू साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला है त भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।